पेट्रोलियम पदार्थको मूल्य घट्नु वा बढ्नुका पछाडि सरकार र निगमको कुनै भूमिका नभएको निगमले बताइरहँदा सर्वसाधारणबाट भने निगमले गरेको इन्धनको मूल्य वृद्धिको आलोचना भएको छ। सर्वसाधारण उपभोक्ता मात्र नभई प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले समेत पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिप्रति आपत्ति जनाएको छ। सरकारले मूल्य वृद्धि गरेर जनतालाई मारमा पार्ने काम मात्र गरिरहेको दावी कंग्रेसको छ।
सुशासन समृद्धिको कुरा अब उहाँले चाहिँ नारामा त धेरै ठुल्ठुलो कुरा गर्नुहुन्छ, तर के गर्ने, जनताले त केही हातमा चाहिँ पाएको छैन नि। अब हिजो राति मात्रै भर्खरै अब भनौँ न दसैँको मुखमा आएर यत्रो चाहिँ हाम्रो चाहिँ चाडपर्व चाहिँ आइसकेको छ। अब चाहिँ यो चाहिँ जुन प्राइस, यो चाहिँ जुन भनौँ न यो चाहिँ पेट्रोलमा यो चाहिँ पदार्थहरूमा चाहिँ जुन यो चाहिँ मूल्य वृद्धि गरेको गरै छ भनेपछि जनतालाई अलिकति राहत दिने, जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यो सरकारले त आफ्नो काम गरेकै छैन नि।
दशैं नजिकै गर्दा असोज 5 गतेबाट नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले खोल्ने भनेको अग्रिम टिकट बुकिङ समेत पेट्रोलियम पदार्थमा भएको दुई पटकको मूल्य वृद्धिका कारण स्थगित भएको छ। महासंघले त भदौ 20 र असोज 1 गतेको मूल्य वृद्धिको निर्णयलाई फिर्ता लिन सरकारलाई 48 घण्टे अल्टिमेटम नै दिएको छ।
11 दिन अगाडि फेरि बढेको थियो, फेरि आज 11 दिन पछाडि फेरि यसरी मूल्य वृद्धि हुँदाखेरि अहिले हामीले यही अवस्थामा अग्रिम बुकिङ खुल्न सक्ने अवस्था रहेन। भाद्र 20 गते र आश्विन 1 गते भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नलिए, 48 घण्टाभित्र फिर्ता नलिए नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले तत्काल अब कार्य सम्पादनको पुनः अर्को बैठक बसी अब कसरी महासङ्घ अगाडि बढ्ने भन्ने कुराको निर्णय गर्दैछ।
यसका अलावा सामाजिक सञ्जालमा समेत पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विषयलाई लिएर आलोचना सुरु भएको छ। सामाजिक सञ्जाल ट्विटरमा डेजाभुले स्वचालित प्रणाली अनुसारको मूल्य वृद्धिलाई देशको विकासको योजनासँग जोडेर व्यङ्ग्य गरेका छन्। उनी लेख्छन्, अन्तर्राष्ट्रिय स्वचालित प्रणाली अनुसार पेट्रोलियम पदार्थको मूल्य समायोजन भए जस्तै देशको समृद्धि एवं विकासको समायोजन पनि यस्तै अन्तर्राष्ट्रिय स्वचालित प्रविधि मार्फत गर्न पाए हुने। त्यस्तै अर्का ट्विटर प्रयोगकर्ता आनन्दराज बतास लेख्छन्, दशैं सुरु हुनै लाग्दा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। यसले चाडबाडको सिजनमा सबैजसो वस्तु तथा सेवाको मूल्यमा चाप पर्ने भएकाले सरकारले विशेष ध्यान पुर्याउनु आवश्यक छ। लिलु डुम्रे लेख्छन्, 7 महिनामा सबैभन्दा सरकारको सफल पक्ष पेट्रोलियम पदार्थको मूल्य वृद्धि। सामाजिक सञ्जालमा जताततै मूल्यवृद्धिको विरोध भइरहेको सन्दर्भमा मूल्यवृद्धि रहर नभई बाध्यता रहेको सरकारको भनाइ छ।